Guys, welcome back to my channel. फेरि पनि तपाईहरुको लागि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आजको भिडियो चाहिँ रहेको छ जापानमा केयर गिभरको भिडियो रहेको छ र यसको चाहिँ एकजनाको लागि चाहिँ भ्याकेन्सी आएको छ जापानमा। यो चाहिँ यसको चाहिँ इन्टरभ्यू चाहिँ 6 दिनपछि छ। तपाईले चाहिँ गएर इन्टरभ्यू दिन सक्नुहुन्छ। राम्रो स्यालेरी छ, 1,80,000 छ, 2 लाखसम्म नै तपाईले ओभर टाइम गऱ्यो भने 2 लाखसम्म नै स्यालेरी हुन्छ होइन, राम्रो छ केयर गिभरको लागि। अब यसमा धेरै लागत तिर्नु पर्दैन, ठिकठिकै राम्ररी जाने हो भने राख्न त 20-30 हजार मात्रै चार्ज राखेको छ। यसमा सबै कुराहरू राम्ररी गरेर प्रक्रिया पुर्याएर जाने हो भने तपाईलाई मेन पावरको मान्छेहरूले ठग्न पनि सक्छन्। खासमा चाहिँ यो गभर्मेन्ट कोटा हो एकजनाको लागि होइन। यसमा चाहिँ तपाईँ जानु चाहनुहुन्छ भने यसको लागि मैले कन्ट्याक्ट नम्बरहरू, भ्याकेन्सी कुन ठाउँमा जाने, कुन ठाउँमा गएर इन्टरभ्यू दिने सबै कुराहरू तपाईँलाई म डिस्क्रिप्सनमा राखिदिन्छु, कमेन्ट बक्समा पनि राखिदिन्छु। डिस्क्रिप्सनमा गएर चेक गर्नुहोला सबै स्यालेरी अनि कति वर्षको छ, 3 वर्षको छ होइन, 5,000 छ जापानिज 5,000 छ स्यालेरी चाहिँ, नेपाली चाहिँ 1,80,000 छ। एकजनाको मात्रै कोटा हो। यसको चाहिँ अब मेन पावरले तपाईँहरूबाट कति लिन्छ के कस्तो हो त्यो थाहा भएन, तर यसको चाहिँ तपाईँले वैदेशिक रोजगारमा गएर पनि चेक गर्न सक्नुहुन्छ। लट नम्बर चेक गर्नु होला, लट नम्बर गुगलमै त्यो के अरे वैदेशिक रोजगारको वेबसाइटमा गएर लट नम्बर पनि चेक गर्न सक्नुहुन्छ। लट नम्बर पनि राखिदिएको छु मैले, त्यहाँ सबै कुराहरू राखिदिएको छु, इन्फर्मेसन जानकारी त्यहाँ गएर सबै कुराहरू तपाईँहरूले गर्न सक्नुहुन्छ जापान जान चाहनुहुन्छ भने। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला, किनकि म डेली आउने भ्याकेन्सीहरू चाहिँ लिएर आउने गर्दछु है त। तपाईँहरूलाई केही सुझाव सल्लाह प्रतिक्रियाको लागि कमेन्ट गर्न सक्नुहुन्छ र केही इन्फर्मेसन चाहिएको छ भने मलाई चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म भिडियो बनाएर फेरि पनि राख्नेछु है त। डेली आउने भ्याकेन्सीहरू म राख्ने गर्छु है त। Thank you so much. Subscribe चाहिँ लाइक कमेन्ट साथीहरूलाई पठाउन नभुल्नु होला। Thank you.